चैतको 26 र 27 गते चाहिँ मलेसियामा योगा कम्पिटिसनै हुँदैछ र हाम्रो नानी बाबुहरू चाहिँ 6 जना जान सफल हुनुभएको छ, जान सक्ने पठाउन सकियो भने।
योगामा 6वटा पदक भित्राएका यहाँ बाल आश्रमका नानीहरू अब मलेसियामा हुने टुर्नामेन्टमा भिड्न जान पाउने कि नपाउने प्रश्न यति बेला उठेको छ। पैसाकै कारण देश चिनाउने यो अवसर नगुमोस्।
कोशी प्रदेशले 2टा स्वर्ण, 3टा रजत र एउटा काँस्य जितेर 6वटा पदक भित्र्याएको थियो कोशी प्रदेशमा। त्यो चाहिँ सबै यही नमुना बालगृहले मात्रै कुनै योजना बनाएर कुनै विदेशी डलरले डोनरले आएर बनाएको होइन। यहाँ हरेक पाइ पाइमा थोरैभन्दा थोरै सहयोगद्वारा यो यतिको देखिने।
5जना नानीहरू अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता, योगा प्रतियोगितामा भाग लिनका लागि जाँदै हुनुहुन्छ। सम्भवतः यो फागुन चैतको 26 गते र साँच्चै बाल आश्रम भनिसक्ने बित्तिकै मान्छेले हेर्ने अनेकौं नजरहरू रहन्छन्।
26 र 27 गते।
आश्रम यति फ्यालिएका नानीहरू अनि सडकमा भेटिएका नानीहरू, तल्लो दर्जाका नानीहरू, आमा बुबा बिन नानीहरू भन्ने एउटा हेराइ अहिले पनि छ। तर यहीँका नानीहरूले आफ्नो क्षमतालाई त्यत्तिकै अब्बल रूपमा अगाडि देखाउनका लागि कसरत गरिरहनु भएको छ। उहाँहरूको यो कसरत, उहाँहरूको यो जोस, उहाँहरूको यो इच्छालाई सुरक्षित रूपमा भोलि मेडल जितेर पहिचान बनाउनका लागि यो उर्लाबारीको यो आश्रमको मात्र पहिचान होइन, उर्लाबारी क्षेत्रको मात्र पहिचान होइन, प्रदेश नम्बर 1 कै पहिचान बनाउनका लागि यहाँको नगरपालिका, प्रदेश सरकारले चासो देखाओस्। हामी पनि आग्रह गर्न चाहन्छौँ, तपाईँले धर्म कमाउनका लागि मन्दिरै धाइरहनु पर्दैन। यी यस्ता प्रतिभाहरूको आफ्नो क्षमताका लागि चालिएका कदममा तपाईँका सहयोगी हातहरूले जति सक्नुहुन्छ सहयोग गरेर उहाँहरूलाई मलेसियाको यात्रा अनि मलेसियाको त्यो ठाउँमा सहयोगको बिचमा देखाउने प्रतिस्पर्धामा, योगको प्रतिस्पर्धामा सहभागी गराउने कुरामा सहयोगी बनिदिनु होला। आज हामी उर्लाबारीमा आएका छौँ, नमुना बाल गृहमा आएका छौँ, करिब 150 जना भन्दा बढीको नानीहरूको घरमा आएका छौँ, नाम भविष्य दिइरहेको ठाउँमा आएका छौँ। हामी आग्रह गर्न चाहन्छौँ सबै प्रिय दर्शकहरू, हामीले यहाँलाई आग्रह गर्दै पनि आएका छौँ र यो एउटा सकारात्मक कर्ममा नानीहरूको भविष्य बनाउने कुरामा तपाईँहरू सहयोगी दाताहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार दिदी, सन्चै हुनुहुन्छ नि होइन?
नमस्कार, हजुर, सन्चै छु,
सुरुमा यति खुसी छौँ कि अनि त्यो खुसी तपाईँमा त्यत्तिकै खुसी छ है। 100 जना भन्दा बढीले आज आमा भनिरहेका छन्। एउटी आमा बनेर 100 जनाभन्दा बढीको आमा बन्न पाउँदाको खुसी एकचोटि बाँडिदिउँ न।
धन्यवाद। सम्पूर्णमा नमस्कार, धन्यवाद। वास्तवमा खुसी आमा भनेर मात्रै, आमा बनेर मात्रै खुसी हुन सक्दैन। सन्तानलाई खुसी दिन सक्यो भने बल्ल त्यो आमा त्यो बाबु खुसी हुन सक्छ होला जस्तो लाग्छ मेरो अनुभवमा।
आज कैयौँ सन्तानहरू जसले आफ्नो रगतका नाताका आमा बुवाहरूलाई बिर्सिएर, आमा बुवाले आफ्नो सन्तानलाई बिर्सिएर त्यस्तो अवस्थामा पुगेका सन्तानहरूलाई आज नमुना बालगृहले संरक्षण गरिरहेको छ। तपाईँ लगायतको तपाईँको टिम सक्रिय रूपमा निरन्तर रूपमा 2061 सालदेखि लागिरहेको छ। यहाँको अवस्थाको विषयमा थोरबोत जानकारी गराइदिनु न।
हजुर, धन्यवाद। हामी, म र मेरो भन्दा हाम्रो टिम र हामी सबै सिङ्गो हामी हौँ र हामीले यो संस्था चाहिँ मोरङको उर्लाबारी 7 मा पर्छ, वार्ड नम्बर 7 मा। यो महिला विकास तथा बालबालिका चेतना केन्द्रद्वारा सञ्चालित नमुना बालगृह हो। त्यो महिला विकासद्वारा अन्य पनि छन्, नमुना शिक्षा सदन, नमुना स्काउट ग्रुप, नमुना योगा केन्द्र धेरै धेरैवटा छन्। अनि त्यो चाहिँ हामीले 2057 साल भदौ 19 गते दर्ता गरेको यो संस्था र हामीले सुरुमा 58 सालमा तारा घिम्रेबाट पुरान लाउन सुरु गरेर हामीले केही कोठा, एउटा कोठा बनाउन सफल भयौँ खर्च कठाएर। त्यसै गरी हाम्रो सञ्चालक समितिको आफ्नो निजी लगानीमा गर्दै यो देखिरहनु भएको घर छ, यो त्यसरी नै बन्यो। र हामीले सुरुमा एक कट्ठा माटो यो पर यो देखिएको पार्कमा 2,63,000मा किनेर 9वटा टिनका पाता र 9वटा बाँसले 11जना महिलाले मात्रै, यो आमाहरूले मात्रै सुरु गरेको हो मेरो नेतृत्वमा। अनि पछाडि हुँदै गएपछि पुरान लायौँ, गर्दै जाँदा आज चाहिँ हामी एकजना बच्चाबाट सुरु गरेको 148जना बच्चा हामी यो घरमा हुर्किँदै बढ्दै बाहिर हुँदै हुनुहुन्छ। र एक कट्ठाबाट अहिले हाम्रो 52 कट्ठा छ जग्गा। अनि जुन यो देखिरहनु भएको छ, यो स्ट्रक्चरहरू यो हेरिरहनु भएको छ, यो हरेक व्यक्तिले, हरेक सङ्घ संस्था सबै जुटेर यो कुनै सरकारले कुनै योजना बनाएर कुनै विदेशी डलरले डोनरले आएर बनाएको होइन। यहाँ हरेक पाइ पाइमा एकदमै थोरैभन्दा थोरै सहयोगद्वारा यो यत्तिको देखिन त्यो 9वटा पाता टिन र 9 घना बाँसलाई हामीले त्यसमा परिणत गर्न सकेर यहाँसम्म ल्याएको छौँ। र आज भन्नु पर्दाखेरि मेचीदेखि महाकाली सबैभन्दा कान्छी छोरी ईश्वरी बुढा भनेर अघि परिचय दिने कर्णाली मुगुकी हुन्। कर्णालीदेखि दैलेख हुँदै ताप्लेजुङ सबै यो सबैतिरको हाम्रो बालबच्चा जम्मा 27-28 जिल्लाको बच्चाहरू छ र विभिन्न जात जातिको यो नमुनाको फुलबारी हो। यो जङ्गलमा भएको चेपाङदेखि लिएर हिमालको शेर्पादेखि तराईको राजवंशी धिमाल यो आदि सबैको यो फुलबारीमा आज हामी अहिले हाल चाहिँ 68 जनाको परिवार छ, नानी बाबुहरू हुनुहुन्छ र हामी स्टाफहरू गर्दा 74-75 जनाको परिवार छ। हामी ती सबै विगतलाई दुःख सुखलाई बिर्सिँदै ल्याउँदाखेरि जोडजाम गर्दा जति गाह्रो भयो त्यसलाई बिर्सिएर ल्याउँदैखेरि आज हाम्रो नानीहरू कीर्ति चेपाङ कृषिमा बिएससिएजी गर्दै हुनुहुन्छ, त्यसरी नै रोशन सुब्बा ब्याचलर गर्दै हुनुहुन्छ, आस्था परियार पनि ब्याचलर नै पढ्दै हुनुहुन्छ। यसै गरी सानो नर्सरीदेखि बिएससिएजीसम्म गर्ने छोराछोरी यहाँ हुनुहुन्छ। यसै क्रममा हामीले नानी बाबुहरूलाई विभिन्न एक्टिभिटी दिने क्रममा, पढाउने क्रममा, बढाउने क्रममा गर्दै लाँदा विगतको लकडाउनमा कोरोनाले धेरैलाई सकाप गर्यो, मैलाई पनि दुईचोटि लागेर अहिले म त्यति पहिलेको जस्तो छैन र तर जति मलाई पनि दुःख दियो र सबैलाई संसार तहस नहस पारो। हाम्रो एउटा क्षण चाहिँ कोरोनाको लकडाउनको बेलामा जुम मार्फत हामीले जुन योगा गर्न सिकेको थियौँ, मैले दोस्रो टिचर ट्रेनिङ यो रामदेवको पतञ्जलीकोबाट सिकेको थिएँ। त्यस पछाडि नानी बाबुहरूको पनि आयो, त्यही योगा सिक्दा सिक्दै अहिले प्रदेश जित्दै अनि राष्ट्र जित्दै अहिले अन्तर्राष्ट्रमा जानलाई नानी बाबुहरू आफ्नो अहिले परिचय दिँदै हुनुहुन्छ। हिजो र आज हामी एउटा पासपोर्ट बनाउनमा अस्ति माघको यही 81 साल माघ 30 गते चाहिँ प्रदेश छनौट भयो। प्रदेश छनौटमा जम्मा 30 जनाले भाग लिनुभएको थियो। 30 जनाले भाग लिएको ठाउँमा हाम्रो नानी बाबुहरूले 14 जना सफल हुनुभएको थियो त्यो दिन केन्द्रमा भिड्न। अनि लगत्तै फागुनको 10 गते नै काठमाडौँको टोखामा चाहिँ राष्ट्रिय कम्पिटिसन थियो। त्यसमा जम्मा 13 जना नानी बाबुहरू जानुभएको थियो र प्रदेशबाट पनि 30 जनाले भाग लिनुभएको थियो। कोशी प्रदेशबाट कोशी प्रदेशले 2टा स्वर्ण, 3टा रजत र एउटा काँस्य जितेर 6वटा पदक भित्र्याएको थियो कोशी प्रदेशमा। त्यो चाहिँ सबै यही नमुना बालगृहले मात्रै भित्र्याएको थियो 14 जिल्ला मध्येबाट। अब त्यसको लगत्तै यो चैतको 26 र 27 गते चाहिँ मलेसियामा योगा कम्पिटिसनै हुँदैछ र हाम्रो नानी बाबुहरू चाहिँ 6 जना जान सफल हुनुभएको छ, जान सक्ने पठाउन सकियो भने। अघि मलाई सुरुको क्वेसनले यत्रोजनाले आम्याम भन्दा खुसी हुनुहुन्छ होला एकैचोटि, कति राम्रो सयौँजनाले भनेको प्रश्न मैले त्यही बेला खुसी पनि छ आँसु पनि छ भनेको कुरा चाहिँ यहाँ आएर जोडिन्छ। यो नानी बाबुहरूले हाम्रो यत्रो 140 जना हुर्केका मध्ये 68 जना हुँदा हुँदै पनि कति समस्याका बावजुद पनि आफै आफ्नै मेहनत आफ्नै परिश्रमले न टिचर न केही एउटा जुमको मार्फत एउटा अनलाइनको मार्फत आज अन्तर्राष्ट्रियमा ओलम्पिक गेममा सम्म पुग्न सक्ने क्षमता भएको नानी बाबुहरूलाई भोलि आर्थिकको कठिनाइले हामीले त्यहाँ पुर्याउन सकेनौँ, पठाउन सकेनौँ भने म त यसै लाचार भएँ, आमा शब्द मसँग त केही नै रहेन। तर मलाई लाग्छ स्थानीय सरकार, प्रदेश सरकार र सिङ्गो राष्ट्रको सरकार र हामी विभिन्न सङ्घ संस्था अनि हामी विभिन्न एकदम ज्ञानी दानी योगी ध्यानी हामी समाज सेवा भनेर त आदिको नाम आउँछ, आधै नाम आउँछ। एउटा कार्यक्रममा गयो भने समाजसेवी समाजसेवी पचासौँ दर्जनौँ आउँछ भने आज कस्तालाई समाजसेवा गर्नु त? सालनाल सहित हुर्केको यो घरको बच्चाले 9 देखि 11, 12 देखि 14 को 16 पदक विजेता भएको बच्चालाई हामीले त्यो मलेसियाको उनीहरूको योगा कम्पिटिसनमा पठाउन सक्यौँ भने उहाँहरूको साथी त जानुहुन्छ, किनभने सक्षम बाबुका छोराछोरी जानुभएको छ, यो धनाढ्य व्यक्तिको छोराछोरी हुनुहुन्छ। हामी त हाम्रो ठुलो परिवार, लुटो ल्यायो भुटो खायो गर्ने परिवार हौँ हामी। कसैले दियो भने बाँच्ने, कसैले दियो भने नाच्ने, कसैले दियो भने हाँस्ने परिवार हौँ। र भोलि उनीहरूको साथीले जितेर हारेर आएको खण्डमा पनि र यो नानी बाबु 11 वर्षको 18-20 वर्षको हुँदा हामीलाई कति धिक्कार छ होला। हाम्रो पनि अब हामीले पनि अवसर पाएको भए त हामी सँगै खेल्ने, हामी सँगै यो कम्पिटिसन गर्ने, स्वर्ण पदक छोडेर रजत काँस्यले पनि जितेर आयो भने यो स्वर्ण पदकको यिनीहरूको के होला त? भोलि भला ओलम्पिक गेममा जाँदैछन्, चार दिवारीभित्र हुर्किएको नानी बाबुहरू न ल्याउन नसक्लान्, तर पनि उहाँहरूको आत्मसन्तुष्टि त हुन्छ नि। हाम्रो दायित्व, समाजको दायित्व, राष्ट्रको दायित्व, प्रदेशको दायित्व। अब यो मानेमा चाहिँ अनि म आमा भनेको पनि सन्तुष्ट छैन र बनेको पनि सन्तुष्ट छैन भन्न त्यो अर्थमा भनेको। र अब हामीले चाहिँ अरू त धेरै कठिनाइ छन्, हाम्रो यति ठुलो 74 जनाको परिवार छ, हाम्रो 30 किलो चामल 2 छाक मात्रै हुन्छ। अनि यो परिवारको कोठाबाट झिक्ने पनि छैन, बारीबाट टिप्ने पनि छैन, पैतृक सम्पत्ति पनि छैन, कोही कमाउन गएको पनि छैन, कसैलाई दया लाग्यो भने मात्रै हो। दुईजना परिवार भएको छोराछोरी भएको परिवार पैतृक सम्पत्ति त्यति नै हुन्छ। त्यसमाथि हजुरआमादेखि हजुरबुवादेखि काका बडाउदेखि लिएर सबै देश विदेश गएर त्यही छोराछोरीको लागि गर्नुहुन्छ भने हामी त यो यत्रो यो बच्चाहरूलाई अनि यो सहयोगकै आधारले सबैका साथ सहयोग, यो एकदमै सहयोगी हात सहयोगी मन भएर आज यहाँसम्म आएको छौँ। अब पनि त्यो मन जोडियो भने पक्कै पनि यो नानी बाबुहरूलाई त्यहाँ पुर्याउन सफल भयौँ सक्यौँ भने मात्रै अनि समाजसेवी भनेर भोलि पचासौँ जनालाई आधै जति उपस्थिति हुनुहुन्छ आधै सिँगैलाई समाजसेवी भने पनि हुन्छ। आश्रममा हुर्केको बच्चा भनेको मलाई लाग्छ एउटा हामीले कल कारखाना बनाएर बनाएको सियो जति तिखो हुन्छ, खन्तीहरू जति तिखो हुन्छ, त्योभन्दा डबल यी जङ्गली काँडा हुने यी भनेको। कसैको यथार्थमा टिचरहरू आएर काहीँ गर अन्त गर नसिकिकन आफ्नै एउटा जुमको मार्फत सिकेर यहाँसम्म आएका यी कलिला मानव बिरुवा ठाउँरो खोजिरहेछ, लडिन लागिरहेछ। अनि यसलाई चाहिँ कम्तीमा हामी सबै मिलेर, अरू त विभिन्न समस्या छन् त्यो त पछि गरौँला, अहिलेको चाहिँ यो बच्चामाथि कम्तीमा म फेरि विनम्र अनुरोध गर्छु, जसले हेर्नुहुन्छ जसले सक्नुहुन्छ एकजना बराबर एकजनाको टिकट 60 देखि 62 हजार आते जाते लाग्ने रहेछ। अनि सबै त्यो इन्ट्री फीहरू यता त्यता गर्दा जम्मा 1,21,800 लाग्छ भनेर यहाँ आएको छ, यहाँ पठाउनु भएको छ। टोटल यति लाग्छ है, यति एकजना बराबर गर्नु भनेर।
ए हजुर।
अब सबैले एकैजनाले नसके पनि विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरू, स्थानीय स्रोतले सबैले यो नानी बाबु 6 जनालाई त्यो मलेसिया कम्पिटिसनमा भिडाउन पठाउँ। आज भगवानका घरमा देर है अन्धेर नै है। आज स्वयं यहाँ कृष्णजी सुदामा जानुहुन्थ्यो अरे, कृष्णजीकामा कनिका बोकेर जानुभएको थियो सत्ययुगमा। हामीसँग केही बोक्ने नभएर होला, कृष्णजीहरू स्वयं आएर यहाँ इन्टरभ्यू लिनुभएको छ। हजारौँ गोप गोपिनीहरू हामी छौँ, सबैले यिनीहरूको गरौँ। र आज अब हामीले 3 जनाको नाबालक परिचय पत्र र 2 जनाको नागरिकता बनाएका छौँ। फेरि यो एकदमै छिटो भएको हुनाले 1-2 महिनाको टाइम भयो भने एकजना बराबर 5,000ले यहाँ पासपोर्ट निस्किने रहेछ। इमर्जेन्सी बनाउनु पर्छ भन्नुहुन्छ, त्यो गर्नलाई काठमाडौँ यो बच्चा पनि लिएर जानु पर्यो।
महँगो पर्छ।
फेरि एकजना बराबर 22,000 12,000 पनि लाग्ने रहेछ। अनि आउने जाने नानीहरू लिएर जाँदा अलिकति महँगो छ। हाम्रो थोरै घाँस काट्यौँ, थोरै 5 कप चिया खान्थ्यौँ भने 2 कप मात्रै खाएर 3 कप छुट्याएर पनि यो नानीहरू यी हुनुहुन्छ। सम्पूर्णलाई एकदम यो नमुना बालगृहको नानी बाबुहरूको तर्फबाट, सिङ्गो परिवारको तर्फबाट हार्दिक सबैलाई नमन गर्दै अनुरोध गर्न चाहन्छु, यी कलिला मुनाहरूलाई हामीले सबै लागेर एउटा उहाँहरूको हौसला अझै बढाएर भोलि योभन्दा उच्च स्थानमा खेल्न गर्न भिड्न सक्ने बनाऊ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।